पिरो नराख्ने, कहीँ के पिरो छ।
मेरो फेभरेट लाफिङ आइपुगिसकेको छ, तर झोल चाहिँ छैन, पुरै सुक्खा सुक्खा छ।
Hello everyone, welcome back to my YouTube channel. हजुर सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म काम परेर यसो बाहिर निस्केको थियौँ होइन, अनि आज चाहिँ हामी जाँदैछौँ यतातिर हटपटमा।
हटपट भन्दा पनि एकदमै जुसी जुसी मोमो, त्यसपछि मलाई मनपर्ने, एकदमै मनपर्ने किमा नुडल्स, त्यसपछि अनि एकदमै फेभरेट यो ठाउँको, यो एरियाको एकदमै फेभरेट भनौँ न, यहाँ पाइने एकदमै यो फेमस लाफिङ मलाई एकदमै मनपर्छ। म यसको बिग फ्यानै भइसकेँ, म यसको लभरै भइसकेँ। अनि हामी जाँदैछौँ आज यतातिर, देख्न सक्नुहुन्छ।
हजुरहरू
पनि आउनुहोला, इन्जोय गर्नुहोला, आफ्नो हस्बेन्ड वाइफ अथवा आफ्नो फ्रेन्डसँग इन्जोय गर्नुहोला। आज चाहिँ हामी काम परेको थियो, त्यही भएर यसो जाउँ न त भनेर इन्जोय गर्नलाई जाँदैछौँ साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म नछुटाएर हेर्नुहोला। साथीहरूलाई हामी आइसक्यौँ यो ठाउँमा, देख्न सक्नुहुन्छ। कतिपय साथीहरू त आइसक्नु भयो होला, थाहा पनि छ। अनि हामीलाई एउटा टेन्सन हुन्छ नि, कतैतिर जाँदाखेरि, कतै खाजा खाउँ यसो भनौँ न क्याफेतिर, अन्त यसो होटलतिर जाँदाखेरि ओहो कहाँ पार्किङ गर्ने होला, जान त जाने, खाना त खाने, तर पार्किङ चाहिँ कहाँ गर्ने होला भन्ने टेन्सन हुन्छ नि। तर यहाँ चाहिँ टेन्सन छैन कि, मजाले ठुलो ग्राउन्ड छ होइन, जहाँ चाहिँ अब जति पनि बाइकहरू अट्न सक्छ, मजाले आनन्दले चाहिँ बाइक पार्किङ पनि छ, देख्न सक्नुहुन्छ हजुरले। अनि यो साइडमा देखिरहनु भएको छ नि, यहाँ सिँढी सुकुल भोजमा बसेर खाइन्छ नि हो, त्यस्तै गरेर बसेर आनन्दले तातो घाममा बसेर नि खान सकिन्छ क्या। यसो बाहिरको भ्यू हेर्दै खान सकिन्छ एकदमै। देख्न सक्नुहुन्छ यहाँनिर cool and hot spicy noodle देख्नुभयो नि बोर्ड हजुरले। यो ठाउँबाट यता साइडमा ठ्याक्क दाहिने साइड छिर्नु होला, जुन हाम्रो यो बौद्ध स्तूपाको पछाडिपट्टिको ढोकाबाट सरर तेर्सो लागेर आउँदा दायाँ साइडमा रहेको छ। हजुरहरू पनि आउनुहोला, सबैजना आएर इन्जोय गर्नुहोला साथीहरू। अनि हामी चाहिँ अर्डरको लागि भित्र छिर्यौँ। यता साइडमा नि प्यासेज मजाले बस्न मिल्ने छ कि साथीहरू, रमाइलो लाग्छ। अनि हामीले चाहिँ फर्स्टमा मगायौँ मोमो। यहाँको मोमो चाहिँ एकदमै ठुलो, अनि एकदमै भन्दाले त्यस्तो धेरै ठुलो नै होइन, तर ठुलो, तर एकदमै जुसी, एकदमै यम्मी। अनि यहाँको फेभरेट भनेको यहाँ साइडमा देख्नुहुन्छ रेड रातो बक्समा यो अचार। अब मोमो पनि आइसकेको छ। अब हामी चाहिँ खान्छौँ जाडोमा तातो तातो अनि पिरो पिरो मोमो। अचार चाहिँ म टन्नै खानेवाला छु यो चोटि। खै किन हो होइन, यस्तो पिरो अमिलो खान मन लागिरहेछ, कुरै नगरौँ कि अमिलो भन्दा नि पिरो त यस्तो खान मन लागिरहेछ नि। मैले त खाएँ होला सायद एक प्लेट मोमोमा यो 4-5 चम्चा नै हालेर खाएँ कि। अनि बुढोले गाली गरिरहनु भएको थियो होइन, गाला नै यस्तो झम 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 भइरहेको थियो नि। सोचिरहेको छु मेरो गाला चाहिँ रातो भइरह होला, तर भएको रहेनछ धन्न। किमा नुडल्स पनि आइसक्यो। हामीले सेकेन्डमा चाहिँ किमा नुडल्स अर्डर गरेको थियौँ। बुढोले चाहिँ मजाले मल्दै हुनुहुन्छ, सबै मिक्स गर्दै हुनुहुन्छ। अब हामी फेरि खानेवाला छौँ, तर यसमा झन् यति धेरै पिरो खान मन छ कुरै नगरौँ क्या। मैले फेरि थपेर खाएँ, उहाँले चाहिँ थप्नु भएन। मैले चाहिँ पुरै अमिलो अमिलो र पिरो बनाएर खाएको कि साथीहरू। एकदमै अमिलो पिरो खान मन थियो, खाइदिएँ मैले त च्याप्पै हो। हजुरहरूलाई आफ्नो फ्यामिली अनि साथीभाइसँग चाहिँ मजाले इन्जोय गरेर गफ गर्दै खान मन छ भने यो ठाउँमा आउनुहोला, एकदमै आनन्द, एकदम शान्त वातावरणको छ, आउनुहोला सबैजना। यति धेरै पिरो खाएँ कि होइन, गाला झमझम गरिरहेछ मलाई, तर पनि म खाइरहेको छु कि ननस्टप खाएको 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 खाइछु। अगाडि बसेर मेरो बुढो दङ्ग परेर हेरिरहनु भएको छ, कति पिरो खाएको कति पिरो खाएको भनेर होइन। अनि त्यसपछि म चाहिँ खाइरहेको छु क्या ननस्टप। अन्तिममा हामीले चाहिँ लाफिङ मगाएको थियौँ। अब लाफिङको लागि चाहिँ वेटिङ गर्दैछु। यो ठाउँमा आएर लाफिङ नखाइकन जाने कुरा त हुँदै भएन। झन् यो एरियाको नै एकदमै चाहिँ फेमस भनेको नै लाफिङ हो। अनि लाफिङ अर्डर गरेर बसिरहेछौँ। मेरो फेभरेट लाफिङ आइपुगिसकेको छ, तर झोल चाहिँ छैन, पुरै सुक्खा सुक्खा छ।
लाफिङ अगाडि राखेर हेरेर बस्ने कुरै भएन, म चाहिँ खान थालेँ भक्का भक्की। त्यो बुढो अगाउनु भयो अरे। अब एक प्लेट मगाउँ भने अब के खाने, के खाने कहाँ मनुकोमा गएर ल जाउँ त्यसो भए।
अनि मेरो यता ए खाने तपाईँ पनि।
मिठो लाग्दैन भने मान्छे खाना लगाइरहेछ। ल, छैन त मिठो।
साथीहरू, अब म चाहिँ खान थालेँ लाफिङ। बुढोले चाहिँ एक पिसभन्दा खानु भएन कि, उहाँलाई खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन नि त यसमा। मलाई चाहिँ एकदमै मनपर्छ। मैले एकचोटि सायद घरमा पनि ट्राई गरेको थिएँ केही वर्ष अगाडि फ्री हुँदा होइन, बेबीहरू हुनुभन्दा अगाडि। अब त्यतिखेर त फ्रीको टाइम हुन्थ्यो, फ्री भइन्थ्यो नि त। अन्त बेबीहरूसँगै घुलमिल यताउति उनीहरूको हेरविचारमै दिन बितेको पत्तै हुन्न होइन। अनि त्यसपछि अब झन् युट्युब चलाउनु थालेँ, यसो हल्का फुल्का भिडियो सिडियो अपलोड गरौँ, एडिट गर्न थालिसकेपछि झन् टाइमै हुन्न अहिले त होइन। अनि मैले चाहिँ मोमोमा फेरि क्या मैले पिरो हाल्दैछु नि, बुढोले गाली गरिरहनु भएको छ कि कति धेरै पिरो हालेको भनेर। अनि यहाँ स्टाफ बहिनीलाई बहिनी फेरि अर्को अचार ल्याइदिनु न दाइलाई भनेर अर्डर गरेर पठाइसकेँ होइन। धेरै पिरो खानुहुन्न नि त, कुनै कुनै बेला कुनै मुड भएको बेला मात्रै खानुहुन्छ, नभए मेरो बुढोले चाहिँ खासै पिरो खानुहुन्न क्या। अनि मैले चाहिँ एकदम पिरो खाने, अनि मैले मगाएँ। मैले थोरै पिरो राखेँ भनेको धेरै परेछ क्या। अनि त्यसपछि अर्को अचार मगाएर त्यो अचार चाहिँ मैले खाएँ। अनि लाफिङ खाँदैछु, लाफिङमा नि अझ मैले पिरो थपेँ। यस्तो पिरो खानु मन लाग्यो, के भएको कुनै दिन त यस्तो हुन्छ नि, कुरै नगरौँ कि साथीहरू। अनि म चाहिँ खाइरहेको छु मजाले हेर, यस्तो मिठो लाग्यो नि होइन। अनि मलाई त झन् लाफिङ, अझ झोल लाफिङ भएको भए त एकदम दामी हुन्थ्यो। त्यही बेलामा चाहिँ फेरि झोल सकिरहेछ, क्यान्सल गरिदिउँ भन्नुभयो होइन, ठिक छ सुक्खा भए पनि ल्याइदिनुहोस् भनेर मैले चाहिँ स्वादले खाएँ। मेरो चाहिँ सक्यो, अब मोमो खाऊ न मोमो भन्दै हुनुहुन्छ, ल ठिक छ नि त भनेर एउटा मोमो एउटा दुइटा चाहिँ खान पऱ्यो भनेर अनि खान लगाइरहेको छु। अनि त्यही पिरो अचार मलाई हालिदिनु भनेर। यस्तो पिरो, जति पिरो खाँदा पनि कस्तो पिरो अझै खान मन लागिरहेको कि कुनै बेलामा त के हुन्छ होला क्या। अनि मैले चाहिँ खाएँ, हेर्नु न फेरि खाएको अचार लागेर बनाएर खाउँ, किमा भुइँमा खस्छ, के अरे मतलब प्लेटमा खस्छ होइन। अनि सिँगै खाउँ मुखमै अट्दैन, सानो मुख हुनु नि गाह्रो छ क्या साथीहरू, गाह्रो छ। अनि पिरो पनि भइरहेछ, पिरो भएको जस्तो पनि गरिरहेको छैन, किन भन्दाखेरि अब मान्छेहरू हुलमुलमा अब हा बुढो पिरो भयो भने झन् गाली गर्नुहुन्छ होइन, किन पिरो खानु पऱ्यो तिमीलाई नखाऊ भनेको भनेर अगाडि बसेर गाली गरिरहनु भएको छ। अझै पुगेन भनेर जिस्काइरहनु भएको छ, म हाँस्दैछु कि फेरि। अनि अझ अब एउटा खाऊ न मोमो अनि ठिक हुन्छ भन्दै हुनुहुन्छ। अनि म चाहिँ फेरि अर्को मोमो खान लागेको छु, अझ पिरो भएर गाह्रो परिरहेछ। अनि पुरै न्यापकिन लिएर हा हा गर्दै मुख पुसेर बसिरहेछ। अनि फेरि अचारमा चोपेर सुक्खा खान्छु, चोपेर मात्रै खान्छु भनेर खाएको, फेरि बुढोले गाली गर्नुभयो, न्यापकिनले समाएर कहिले खान्छ भनेर गाली गर्नुभयो। अनि फेरि चम्चाले नै लिएर गम के गम खाँदैछु म। अनि फेरि किमा भुइँमा खसिहाल्यो क्या, यति धेरै ठुलो छ नि होइन त्यो मोमो, कुरै नगरौँ यत्रो ठुलो छ कि। अनि त्यसपछि खाएँ मैले ग्वाम ग्वाम लाएर, न्यापकिन फेरि भएभरको सबै तल खसेछ। यो बेलामा यस्तो ओठ पोलिरहेको छ त्यो पिरोले है, बल्ल बल्ल भेट्यो। अनि यहाँ हतार हतार पुस्दै। ल त साथीहरू, हामीले चाहिँ खाएर पनि अब लाग्यौँ घरतिर जाँदैछौँ। अब नेक्स्ट भ्लगमा फेरि भेटौँला। आजको मेरो यो छोटो मिठो मिनी भ्लग हेरेर हजुरहरूले इन्जोय गर्नु नै भयो होला। अब नेक्स्ट भ्लगमा फेरि भेटौँला। बाई बाई साथीहरू, बाई।